प्रधानमन्त्री बालेन शाहले बारेस राख्ने अनुमति पाएका छन्। शाहले आफू विरुद्ध रहेको अदालतको अवहेलनामा कसुरमा वारेस राख्न माग गर्दै बिहिबार सर्वोच्च अदालतमा निवेदन दिएका थिए। उक्त निवेदनमाथि शुक्रबार न्यायाधीश हरिप्रसाद फुयाल र शान्तिसिंह थापाको इजलासले सुनवाई गर्दै सो अनुमति दिएको सर्वोच्च अदालतको वेबसाइटमा उल्लेख छ। यसअघि पनि उनले वारेस राख्न माग गर्दै निवेदन दिएका थिए, तर अदालतले अस्वीकार गरेको थियो। त्यस यता उनी अवहेलना मुद्दाको तारिक धाउन आफै उपस्थित हुँदै आएका थिए। प्रधानमन्त्री बालेनले आफू काठमाडौँ महानगरपालिकाको मेयर हुँदा आदिपुरुष फिल्ममा जानकी भारतीकी छोरी हुन् भन्ने संवाद नहटाएसम्म फिल्ममा रोक लगाउने घोषणा गरेका थिए। नेपाल चलचित्र सङ्घले महानगरको उक्त निर्णय विरुद्ध पाटन उच्च अदालतमा रिट दायर गरेको थियो। उक्त रिटमा मेयर शाह, सिटी प्रहरी, गृहमन्त्री र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले विपक्षी बनाइएको थियो। पाटन उच्च अदालतले महानगरको निर्णय विरुद्ध अन्तरिम आदेश जारी गर्दै काठमाडौँ महानगरभित्र हिन्दी फिल्म प्रदर्शनको बाटो खोलेको थियो। त्यही दिनदेखि सामाजिक सञ्जालमा बालेन शाहले सङ्घीय सरकार र अदालतलाई भारतीय गुलाम भनेका थिए। अदालतको आदेशप्रति असन्तुष्टि व्यक्त गर्दै उनले कानुन र अदालतको आदेश नमान्ने बताएका थिए। सभामुख डोलप्रसाद अर्यालले सांसद सम्बन्धी रिपोर्टिङ गर्न पत्रकारसँग आज छलफल गरेका छन्। संसदीय मामिला क्षेत्रमा रिपोर्टिङ गर्दै आएका पत्रकारसँग सभामुखले आन्तरक्रिया गरेका हुन्। सभामुखको छलफलमा संसदीय मामिला पत्रकार समाजका अध्यक्ष मनोज सत्यालसहित पत्रकारहरू सहभागी थिए। अर्यालले चैत 22 गते सभामुख निर्वाचित भएका थिए। त्यसपछि उनले पूर्व सभामुखहरू लगायत विभिन्न क्षेत्रका सरोकारवालासँग छलफल गर्दै आएका छन्। विश्वविद्यालय तथा क्याम्पसका भवन जीर्ण भइसकेको भन्दै विद्यार्थीले भिक्षादेही अभियान सुरु गरेका छन्। काठमाडौँको त्रिचन्द्र क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनको आयोजनामा विद्यार्थीले भिक्षादेऊ अभियान सुरु गरेका हुन्। त्रिचन्द्र क्याम्पसका सोभियु सभापति गोविन्द कोइरालाले भिक्षादेही अभियान सुरु गरेको जानकारी दिएका छन्। क्याम्पसका भवनहरू जीर्ण छन्, सरकारले बजेट विनियोजनमा ध्यान दिएको छैन। हामीले पटक पटक यस विषयमा सरकारलाई ध्यानाकर्षण गराउँदै आएका छौँ, उनले भने। सबल विद्यार्थीको आधार सुदृढ विश्वविद्यालय र पूर्वाधार हो। उनले विश्वविद्यालय र क्याम्पसका भवन जीर्ण भइसकेको तथा कक्षाकोठा, प्रयोगशाला मर्मत गर्न सरकारले ध्यान नदिएको पनि बताए। अब हामी आफ्नै भिक्षादानबाट क्याम्पस भवन बनाउँछौँ। सम्पूर्ण विद्यार्थी साथीलाई यस भिक्षादेही कार्यक्रममा सहभागी भइदिनुहुन अनुरोध छ, उनले भने। नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पदबाट राजीनामा दिएका छन्। शुक्रबार उनले अर्थ मन्त्रालयमा राजीनामा पत्र बुझाएका हुन्। राजीनामा पत्र बोकेर मन्त्रालय आएका श्रेष्ठले आफूले स्वेच्छाले राजीनामा दिएको बताए। सरकारलाई सहयोग गर्न आफूले राजीखुसीले माग प्रदर्शन गरेको श्रेष्ठले भनेका छन्। श्रेष्ठ 2081 मङ्सिर 10 गते धितोपत्र बोर्डको अध्यक्ष नियुक्त भएका थिए। बुटोल उपमहानगर प्रहरीले सडक अतिक्रमण हटाउने र व्यवस्थित गराउने अभियानलाई दैनिक रूपमा निरन्तर दिइरहेको छ। पहिलो र दोस्रो दिन आक्रामक देखिएको नगरपालिका तेस्रो दिन शुक्रबार भने नरम देखिएको छ। नगरपालिकाले पहिलो दिन अस्पताल लाइन, भुड्की चोक र मिलन चोक क्षेत्रमा अनुगमन गरेको थियो। त्यस क्रममा भुड्की चोकमा भुड्की व्यवसाय गरिरहेको व्यवसायीका सामान तोडफोड गर्नेदेखि घरको पेटी र छाना हटाउने काम गरेको थियो। त्यस्तै मिलनचोक क्षेत्रमा सडकमै रिकन्डिसन पसल खोलेर मोटरसाइकल राख्नेहरूको सामान उठाएको थियो। दोस्रो दिन बिहिबार अमरपथका सिरकदसना, राम मन्दिर लाइनका फेन्सी र भाँडा पसल भएका क्षेत्रमा अनुगमन गरेको थियो। नगर प्रहरी नेपाल प्रहरी नगर प्रमुख खेलराज पाण्डे, उपप्रमुख सावित्री देवी अर्याल, प्रमुख प्रशासनिक अधिकृत दीपक गेवाली, पूर्वाधार शाखाका कर्मचारी सहित अनुगमनमा निस्किएको नगरपालिकाको टोली र व्यवसायीबीच धक्कामुक्कीकै अवस्था भएको थियो। व्यवसायी आक्रामकमा उत्रिएको भन्दै आक्रामक बनेका नगर प्रहरीले व्यवसायीका सिरक, डसना, झोला, भाँडा, बर्तन समेत उठाएका थिए। तर तेस्रो दिन शुक्रबार नरम रूपमा प्रस्तुत भएका नगर प्रमुख खरेल राज पाण्डे आवश्यकता अनुसार आक्रामक र नरम बनेका थिए।
इरानले स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा खोलेको घोषणा गरेको छ। शुक्रबार इरानी विदेश मन्त्रालय अब्बास अरागाचीले सामाजिक सञ्जाल एक्स मार्फत लेबनानबारे भएको युद्धविराम हुन्जेलसम्मका लागि हर्मुज पूर्ण रूपमा खुलेको घोषणा गरेका हुन्। लेबनानमा भएको युद्धविरामपछि स्ट्रेट अफ हर्मुज मार्फत सबै व्यवसायी जहाजहरूको आवागमन युद्धविरामको बाँकी समयका लागि पूर्ण रूपमा खुलाइएको छ, उनले लेखेका छन्। हर्मुज खोलेसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसियल मार्फत धन्यवाद दिएका छन्। इरानले स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा खुलाएको र सबै आवतजावतका लागि खुलाएको घोषणा गरेको छ। उनले लेखेका छन्, बिहिबार मात्रै इरानले हर्मुजको ओमानतर्फको जलमार्ग आवतजावत गर्ने प्रस्ताव अघि सारेको थियो। ट्रम्पले गत साता हर्मुज नखोल्ने नाकाबन्दी लगाउने चेतावनी दिएका थिए। इरानले पछिल्लो हप्तामा यो अन्तर्राष्ट्रिय जलमार्ग प्रयोग गरेबापत जहाजहरूसँग टोल शुल्क लिने र जलमार्गमा आफ्नो सार्वभौमिकता लागू गर्ने जस्ता विवादास्पद योजनाहरू अघि सारेको थियो। लन्डनमा अन्तर्राष्ट्रिय समुद्री सङ्गठनको बैठकमा सदस्य राष्ट्रले इरानको यस्तो योजनाले खतरनाक नजिर बसाल्ने भन्दै विरोध गरिरहेका थियो। अमेरिका, इजरायल र इरानबीचको युद्धका कारण हर्मुज जलमार्ग हुने विश्व ऊर्जा आपूर्तिमा ठूलो अवरोध आएको छ। विश्वको करिब 20% कच्चा तेल तथा तरल प्राकृतिक ग्यास यही मार्गबाट ओसारपसार हुने भएकोले यसको नियन्त्रण वार्ताको केन्द्रमा रहेको छ। इन्धन सङ्कटबीच 2 दिन बिदा दिने सरकारको निर्णय सरकारी अस्पतालमा पनि लागू हुने भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले प्रेस विज्ञप्ति जारी गर्दै आन्तरिक र आकस्मिक सेवा तथा पूर्व निर्धारित शल्यक्रिया भने यथार्थ हुने जानकारी दिएका छन्। सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदाको नीति अनुरूप आइतबारका पूर्व निर्धारित शल्यक्रियालाई बिरामीको सहजता हेरी रेसिड्युल गरी आन्तरिक र आकस्मिक सेवाहरू सधैँ 24 घण्टा सुचारू रहने जानकारी दिए। बिदाका दिनमा बिरामीले कुनै शास्ति भोग्नु नपरोस् भनी अस्पतालले सम्भव भएका सबै सेवा प्रदान गर्ने पनि डाक्टर बुढाथोकीले जानकारी दिए। उपलब्ध नभएका सेवाका लागि नजिकैको उपायुक्त अस्पतालमा सहज रूपमा रिफर गर्ने र एम्बुलेन्सहरू हरदम तयारी अवस्थामा राख्ने व्यवस्था मिलाउन पनि मन्त्रालयले अनुरोध गरेको छ। चिकित्सक र उपभोक्ता अधिकारकर्मीहरूले बिरामी थप मर्कामा पर्ने भएकाले अस्पतालमा 2 दिन बिदा दिने नियुक्त पुनर्विचार गर्न सरकारलाई आग्रह समेत गरेका छन्। इजरायल र लेबनानबीच युद्धविराम भएको छ। बिहिबार मध्यरातदेखि लागू हुने गरी दुई देशबीच युद्धविराम भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल लेबनानबीच 10 दिनको युद्धविराम लागू भएको घोषणा गरेका छन्। युद्धविराम लागू भएसँगै बेरुतका विभिन्न स्थानमा उत्साहजनक हवाई फायरिङ गरिएको प्रत्यक्षदर्शीले अन्तर्राष्ट्रिय समाचार संस्था रोटर्ससँग बताएका छन्। तर शान्ति कायम रहने सङ्केत भने कमजोर देखिएको छ। लेबनानको सेनाले शुक्रबार बिहानै एक विज्ञप्ति जारी गर्दै इजरायल युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएको छ। युद्धविराम लागू भइसकेपछि पनि दक्षिणी क्षेत्रका केही गाउँहरूमा छुटफुट गोलीबारी भएको छ, सेनाले भनेको छ। इजरायलले पक्षबाट औपचारिक प्रतिक्रिया नआएको पनि सैन्य प्रवक्ताले हिजबुलको गतिविधि जारी रहेकोले सेना तैनात नै रहेको सङ्केत दिएका छन्।